रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट रविसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 101.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईँले 55 मिनट नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित यो विशेष कार्यक्रम सुन्दै आइरहनु भएको छ। समग्र शिक्षा क्षेत्र, शिक्षा क्षेत्रभित्रका गतिविधि, ती गतिविधि सँगसँगै हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा एजुकेसन टकमा कुराकानी गर्ने गर्छौँ। आज मैले तपाईँले सानै उमेरदेखि महसुस गर्नुभएको एउटा विषयका बारेमा चर्चा परिचर्चा गर्दैछु एकजना अतिथिसँग। तपाईँलाई गणित विषय म्याथमेटिक्स निकै गाह्रो लाग्छ। साना विद्यार्थी हुन्, चाहे विद्यालय जीवनको उच्च कक्षामा अध्ययन गर्ने हुन्, चाहे कलेजमा पढ्ने विद्यार्थी हुन् वा उच्च शिक्षाका उपल्ला तहमा अध्ययन गर्ने विद्यार्थी हुन्, चाहे अध्यापन गराउने शिक्षक शिक्षिकाहरू, अध्यापकहरू, प्राध्यापकहरू नै किन नहुन्, सबैलाई सधैँभरि एउटा गाह्रो लाग्ने विषय म्याथमेटिक्स हो। त्यो विषय किन गाह्रो हुन्छ, त्यसको अध्ययन अध्यापन कसरी भइरहेको छ, सँगसँगै त्यसका व्यवहारिक उपादेयताहरू के के छन्, लगायत इन्जिनियरिङ क्षेत्रमा गणित विषयको भूमिका के हुन्छ, यो विषयमा हामी कुराकानी गर्दैछौँ। मसँग Hillside College of Engineering Koteshwor Balkumari काठमाडौँका एकाडेमिक कोअर्डिनेटर ध्रुव थापा हुनुहुन्छ। दोलखाको मेलुङ गाउँपालिकामा उहाँ जन्मिनु भएको हो। त्रिभुवन विश्वविद्यालयबाट म्याथमेटिक्समा स्नातकोत्तर तहसम्मको उहाँले अध्ययन गर्नुभएको छ। 14 वर्षदेखि नेपाली शिक्षा क्षेत्रमा आबद्ध व्यक्तित्व हुनुहुन्छ। हिलसाइड कलेजमा उहाँ 5 वर्षदेखि आबद्ध हुनुहुन्छ। ध्रुवजी, यहाँलाई स्वागत छ एजुकेसन टकमा।
धन्यवाद।
मैले यति भूमिका बाँधिहालेँ। म्याथमेटिक्स, यसको यो पहिला नामबाटै जाउँ। म्याथमेटिक्स हामीले नेपालीमा गणित भनेर भनेका छौँ, होइन? के हो यो भनेको चाहिँ के हो? तपाईँले कसरी बुझ्नुहुन्छ म्याथमेटिक्स के हो?
म्याथमेटिक्सको अब इतिहासकै कुरा गर्ने हो भनेदेखि त अब व्यवहारिक कुराहरूलाई सामान्यीकरण गर्ने होइन। अब हामीलाई कतिपय कुराहरू चाहिँ सुरु सुरुमा यो अङ्कहरूको जति बेला प्रचलनमा आएको थिएन त्यति बेला मान्छेहरूले जति बेला यो जङ्गली युगबाट मान्छेहरू अलिकति सुसंस्कृत हुने सभ्यताको विकासको क्रम सँगसँगै मान्छेहरूले आफ्ना पशुपालनका कुराहरू गर्ने, तिनीहरूलाई जङ्गलमा लाने, चराउने, राख्ने गर्दै गर्दाखेरि नै आफूसँग चाहिँ कति ऊ छ त भनेर काउन्ट गर्ने क्रममा चाहिँ मान्छेले विभिन्न ठाउँहरूमा रुखहरूमा ढुङ्गाहरूमा चिन्हहरू लगाएर त्यो आफूसँग भएको पशुहरू बराबरको वान टु वान करेस्पोन्डेन्सको आधारमा मसँग यति छ, यतिवटा खर्च भयो, त्यसलाई मेटाएर त्यसरी चाहिँ नै सुरुवात भयो।
आहा।
अब यसको अनि पछि मान्छेहरूलाई चाहिँ सधैँभरि यसरी ढुङ्गामा घोटेर रुखमा चिन्ह लगाएर सम्भव हुँदैन भन्ने भइसके पछाडि चाहिँ नै तपाईँको अङ्कको सुरुवात भयो। त्यो अङ्कहरूलाई लिएर, सङ्ख्याहरूलाई लिएर अब त्यसपछि के के गर्न सकिन्छ भन्ने कुराहरूलाई लिएर त्यस विभिन्न थ्योरीहरू डेभलप भयो र हुँदै गर्दाखेरि अहिले चाहिँ अहिले अब हामीले जे जे अहिलेका अत्याधुनिक उपकरणहरू चलाउँछौँ त्यसमा हरेक ठाउँमा चाहिँ नै म्याथमेटिक्स को मुख्य भूमिका छ।
स्कुलमा पसौँ हामी, गणित विषय म्याथमेटिक्स भनेर पढाइन्छ, चाहे अङ्ग्रेजी माध्यममा होस् चाहे नेपाली माध्यममा होस्।
हुन्छ हजुर।
गणितका पनि अब सानो कक्षालाई छाड्ने हो भने अब अङ्कको खेल न हो, होइन? हामीले बडो गजबले पढ्यौँ, ज्योमेट्री भनेर पढ्यौँ, होइन? अल्जेब्रा बीजगणित भनेर पढ्यौँ। अप्सनल विषयमा पनि ती जीवनमै नदेखेका, होइन, अङ्कहरू भनौँ अथवा अक्षरहरू भनौँ, त्यस्ता अक्षरहरूलाई पनि लिएर हिसाब किताबहरू गऱ्यौँ। यो यसको प्रयोग हामीलाई जुन भारी बोकाइन्छ नि स्कुलमा, हामीले बोकेर आयौँ, सबै विद्यार्थीले अहिले पनि बोकिरहेछन्। अहिले स्कुलको समय, छुट्टीको समय भइरहेछ, घर फर्किरहेका विद्यार्थीका झोलामा, सबैका झोलामा गणित विषय छ, म्याथमेटिक्स छ, कापीमा होमवर्क पनि होला। अहिले बेलुका टाउको खान्छ त्यही चिजले सबैलाई। यो विषयगत अध्ययनको हिसाबले हेर्दाखेरि पहिलो नम्बरमा गाह्रो किन एक, दोस्रो नम्बरमा ज्यामिति, बीजगणित जस्ता विषयको अध्ययन किन र यिनको व्यवहारिक प्रयोग के?
यो जुन तपाईँले गणित विषयलाई चाहिँ अलिकति गाह्रो हो कि भन्ने हिसाबबाट चित्रित गर्नुभएको छ, सामान्यतया अहिले हाम्रो बुझाइमा चाहिँ नि गणित विषय साँच्चीकै गाह्रो हो कि भनेर धेरैले बुझ्ने गर्छन्। तर यसमा मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि एउटा टेक्निकल प्रब्लम हामी कहाँ छ। गणित विषयलाई एउटा साइन्स मात्रै हो भनेर त्यसलाई त्यसभित्रको एप्लिकेसनहरूलाई चाहिँ नै हामीले जुन ठाउँमा एप्लिकेसनै चाहिने विद्यार्थी स्कुल जीवनमा त हामीले बढी एप्लिकेसन खोज्छौँ, त्योभन्दा माथि गएर त्यो युज गरेर हाम्रो आफ्नो व्यवहारिक जीवनहरू चाहिँ नै सरल होस् भन्ने हामी चाहन्छौँ।
हो।
तर त्यहाँ एप्लिकेसनका कुराहरू चाहिँ अलि माथिल्लो तहमा गणित पढ्दै गर्दाखेरि, साइन्सको रूपमा पढ्दै गर्दाखेरि एप्लिकेसनका कुराहरू कम पढाइने, जुन कुराहरू व्यवहारमा साँच्चीकै इन्ट्रेस्टिङ तरिकाले बुझ्ने खालको उसले पढाउन जाने टिचरले जहाँ पढेको छ त्यहाँ नै त्यो खालको अभाव भएकोले गर्दाखेरि व्यवहारिकता कहाँनिर छ भनेर जोड्न नसक्दाखेरि टिचरहरूले पनि त्यहाँनिर आफ्नो व्यवहारिकतालाई प्रस्तुति गर्न नसक्दै गर्दाखेरि अनि त्यो टिचरहरूले नै एक किसिमले यो चाहिँ बोर लाग्दो विषय हो भनेर क्लासमा प्रस्तुति हुने, तर तपाईँहरूलाई पास नगरी हुँदैन है भनेर एउटा हाउगुजी देखाउने त्यो खालको प्रवृत्ति भएकोले गर्दा अलिकति गाह्रो खालको हो कि भन्ने खालको मानसिकता छ। तर वास्तवमा जहाँनिर अहिले हामीले, म कक्षा 4-5 को कुरा गर्छु, मलाई पढ्दै गर्दाखेरि एउटा रुट खण्डीकरण भनेर हामीलाई सिकाइन्थ्यो। यो चाहिँ यसलाई के अरे ठुलो सङ्ख्या छ भने त्यसले 2ले भाग जान्छ जाँदैन, 3ले भाग जान्छ जाँदैन, त्यो चेक गर्दै जाने गइसकेपछि अनि त्यो चाहिँ रुट होइन, अनि सानो सानो नम्बरहरू चाहिँ रुट सङ्ख्याहरू हो है भनेर हामीलाई चिनाइन्थ्यो। पछि मैले पढ्दै गर्दाखेरि मैले मास्टर्समा थेसिस गर्ने क्रममा एउटा त्यसको एकदम रोचक पक्ष चाहिँ नै मैले पत्ता लगाएको थिएँ, त्यो भेटेको थिएँ। कस्तो पक्ष भनेदेखि तपाईँको रुट खण्डीकरण जानेर छ नि, अहिले हामीले तपाईँको अगाडि कम्प्युटर छ, कम्प्युटरमा कुनै पासवर्ड राख्नुहुन्छ, पासवर्ड दिइसके पछाडि बल्ल त्यो खुल्छ होइन। यसमा चाहिँ नि तपाईँको रुट खण्डीकरणको युज भएको छ, यानि कि डिजिटल की जुन हामीले अहिले युज गर्छौँ, तपाईँको इमेलमा पासवर्ड छ, मोबाइलमा पासवर्ड छ, तपाईँले इभन फिङ्गर टचहरू युज गर्नुहुन्छ डिभाइसहरू, त्यहाँनिर पासवर्ड छ र यति इजी तरिकाले ती पासवर्डहरू क्रिएट गर्न सकिन्छ कि तपाईँसँग भएका डिजिटल डाटाहरूलाई लक गर्न सकिन्छ कि त्यो चाहिँ बेसिकल्ली त्यही रुट खण्डीकरण प्राइम फ्याक्टराइजेसनसँग नै रिलेटेड छ। यदि हामीले चाहिँ नि त्यहाँ क्लासमा स्कुल लेभलमा पढाउँदाखेरि त्यो प्राइम फ्याक्टराइजेसन पढाउँदै गर्दाखेरि चाहिँ नि त्यसको एप्लिकेसन सँगसँगै हामीले गराउन सकेको भए यो विषय चाहिँ नि बोर लाग्दो विषय हुन्थेन। ए मैले त मोबाइलमा लकै पो गर्न सिकेँ है, यहाँबाट मैले पठाएको डाटाहरू त मैले त इन्क्रिप्ट गरेर यति कसैले पनि खोल्न नसक्ने हिसाबबाट पठाएँ है, मैले हजुरलाई पठाएको म्यासेज यदि एउटा मैले म्यासेज पठाएँ भनेदेखि हजुरले पढ्न सक्ने तर अरू कसैले पढ्न नसक्ने खालको बनाएर पठाउन सकेँ है भनेर यदि त्यसरी अहिलेको हामीले इन्फर्मेसन टेक्नोलोजीको जमानामा त्यो टेक्नोलोजीसँग जोडेर पढाउन सक्नु पाएको भएदेखि चाहिँ कसैले पनि गणित विषयलाई चाहिँ एउटा बोझको रूपमा लिन्थेन, यो it's a game, funny गेमको रूपमा लिन्थ्यो तपाईँलाई लाग्छ?
भनेपछि त्यो कारणले गर्दाखेरि बोर भयो, बोरिङ भयो।
हो।
अझै गणित विषयका बारेमा हामी अझै गहिरिएर चर्चा परिचर्चा गर्छौँ। यति बेला प्रसार सामग्रीको पालो भएको छ, 5:18 गएको छ। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा अब स्ट्याटस पोस्ट हुन्छ। गणित विषयका बारेमा तपाईँका जिज्ञासा छन्, सँगसँगै अब +2 पास गर्नुभएको छ, के पढौँ भन्ने धारमा हुनुहुन्छ वा इन्जिनियरिङ पढौँ भन्ने सोचिरहनु भएको छ भने पनि कहाँ कसरी कुन रूपमा कुन इन्जिनियरिङ पढ्दाखेरि तपाईँका निम्ति अबको समयमा लाभदायक हुनसक्छ, हामीलाई तपाईँलाई सल्लाह दिन सक्नुहुन्छ। आजका मेरा अतिथि ध्रुव थापाले एकाडेमिक कोअर्डिनेटर हुनुहुन्छ Hillside College of Engineering Koteshwar Balkumari काठमाडौँका। केही बेरमा म फेरि फर्किन्छु, रेडियो कान्तिपुर सुनिरहनुहोला। हजुर, 5:24 गइसकेको छ। एजुकेसन टक सुनिरहनु भएको छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। रविको साथमा म भूपेन्द्र छु। Hillside College of Engineering Koteshwar Balkumari काठमाडौँको प्रायोजन र आज मसँग हिलसाइडकै एकाडेमिक कोअर्डिनेटर ध्रुव थापा हुनुहुन्छ। म्याथमेटिक्स विषयका ज्ञाता भन्नु पऱ्यो, विज्ञ भन्नु पऱ्यो, शिक्षक भन्नु पऱ्यो, सँगसँगै कार्यक्रम संयोजक पनि हुनुहुन्छ Hillside College of Engineering Koteshwar Balkumari काठमाडौँका। मैले अहिले म्याथमेटिक्सको बारेमा सामान्य उठान मात्रै गरेको छु। विषय किन गाह्रो, कसरी व्यवहारिक बनाउने, सँगसँगै हामीले पढेका विषयहरू ती व्यवहारमा हामीले कसरी उतार्छौँ भन्ने सन्दर्भ यति बेला जोड्छु। ध्रुवजीलाई फेरि पनि स्वागत गरेँ। अहिले मैले जुन विषयहरू प्रसङ्गहरू उठाएको थिएँ ती प्रसङ्गभित्र जस्तो ज्योमेट्रीका कुरा होइन, बीजगणितका कुरा होइन, अल्जेब्राका कुराहरू हाम्रो व्यवहारिक जीवनमा कहाँ प्रयोग हुन्छन् ती जुन हामीले असाध्यै गाह्रो गरी पढ्छौँ, घोक्छौँ, होइन, जान्न खोज्छौँ, होइन, हिसाब किताबहरू सल्भ गर्छौँ, जाँचमा अङ्क ल्याउँछौँ, पास भएको सर्टिफिकेट ल्याउँछौँ, व्यवहारमा कहाँ प्रयोग हुन्छन् तिनीहरू?
केही मान्छेहरूले त्यसैलाई मोडलिङ गरिसके पछाडि जुन एप्लिकेसन चाहिँ नि हामी कहाँ हामीले प्रयोग गर्ने हिसाबबाट लिएर आउँछन्, रात दिनको मेहनतबाट, वर्षौँको मेहनतबाट, त्यो मेहनत चाहिँ वास्तवमा हामीले प्रयोग गर्ने त्यसको प्रतिफल चाहिँ त्यहाँनिर आउँछ भन्ने मलाई लाग्छ। जस्तो तपाईँले अब अहिले नेपालमा पनि इलेक्सनको पनि कुराहरू छ होइन, त्यसमा अब अहिलेसम्म हामीले म्यानुअली भोटिङ गरिराखेका छौँ। अल्जेब्राको तपाईँले सानो एउटा पोलिनोमियल एउटा लिनुभयो र यतापट्टि प्राइम फ्याक्टराइजेसनको कुरा लिनुभयो भनेपछि यी दुईवटा कुरा मिलायो भने तपाईँको इलेक्ट्रोनिक भोटिङको लागि चाहिने सम्पूर्ण कुराहरू पुग्छ। अब त्यो पुर्याउनको लागि चाहिँ नि विज्ञताको खाँचो त पक्कै पनि पर्छ। जुन त्यो बेसिक कुराहरू, बेसिक नलेजहरू चाहिँ राम्रोसँग जसले लिएर गएको हुन्छ त्यो विज्ञले हामीलाई एप्लिकेसनमा आउने किसिमको विभिन्न खालको एप्लिकेसनहरू बनाएर हामीले टच गर्दाखेरि त्यो भित्रको सबै नलेज हामीले नभए पनि टच गर्दाखेरि ए साँच्चै पहिला त बुथमै पुग्नु पर्थ्यो, अब त घरैबाट हाल्न सकियो है भोटहरू पनि भन्नेतिर लान सकियो। पहिलो कुरा। तपाईँको ब्याङ्किङमा अहिले ई ब्याङ्किङको कुराहरू आइराखेको छ। तपाईँले पहिला अब लामो लाइन बस्नु पर्थ्यो ब्याङ्कको लागि, अहिले तपाईँले मनी ट्रान्सफर गर्नको लागि घरमै बसेर यसो एउटा क्लिकमा गर्न सक्नुहुन्छ। त्यसमा अरू धेरै कुरा केही पनि युज भएको छैन। टेक्नोलोजी एउटा होला कम्युनिकेसनको लागि एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने, तर त्यसमा चाहिँ बेसिक हामीले जुन स्कुल लेभलमा पढेको म्याथमेटिक्स छ, अर्थमेटिकमा अल्जेब्रामा पढेको त्यही म्याथमेटिक्सभन्दा बाहेक त्यति ठुलो चिज केही पनि युज हुँदैन। ती लकहरू बनाउनको लागि, तपाईँलाई सेक्युरिटीको कुराहरू बनाउनको लागि त्योभन्दा धेरै चिज युज हुँदैन। जुन हामीले +2 लेभलमा पढिरहेको छौँ, ती +2 लेभलमा पढेका कुराहरू इन्जिनियरिङ फिल्डमा आउने हो भनेदेखि पनि तपाईँ कुनै मेटेरियलको स्ट्रेन्थ चेक गर्नु पऱ्यो अथवा कुनै डाटाहरू एनालाइसिस गर्नु पऱ्यो भनेदेखि पनि तिनै स्कुलमा जुन हामीले म्याथमेटिक्सहरू पढ्छौँ तिनै कुराहरूलाई रिपिटेडली प्र्याक्टिस गर्ने मात्रै हो, त्योभन्दा माथि केही छैन। जुन कुरामा चाहिँ अहिले हामी अडिराखेका छौँ।
अघि यहाँले प्रसङ्ग पनि उठाउनु भएको थियो, मैले प्रसङ्ग उठाएँ, गाह्रो भनेर एकदमै त्यो एउटा छ नि मनोविज्ञानमा, विद्यार्थीको मनोविज्ञानमा जहिले पनि एउटा भारीको रूपमा छ यो विषय। जस्तो परीक्षामा पनि कि राम्रो गऱ्यो भने ठ्याक्कै अङ्क, गरेन भने शून्य, फेल हुने चान्सेस पनि म्याथमेटिक्समै हो विद्यार्थीको। राम्रो प्रतिशत ल्याउने अथवा उच्च श्रेणीको पुग्ने पनि म्याथमेटिक्स, उस्तै पऱ्यो भने फेल हुने पनि त्यही म्याथमेटिक्स नै छ, होइन? त्यो महत्त्व एकदमै धेरै, होइन? जति महत्त्व दिएको छ नि त्यो महत्त्व अनुसारको त्यो विषयले खेलेको हाम्रो सामाजिक व्यवहारिक भूमिका चाहिँ कति जस्तो लाग्छ तपाईँलाई?
हाम्रो व्यवहारिक भूमिका त असाध्यै यसले त उनै गर्छ, के अरे महत्त्वपूर्ण भूमिका छ यसको, होइन। तर अब हामीले मलाई लाग्छ यो गाह्रो भारी रूपमा लिनको कारण चाहिँ कस्तो हो भनेदेखि अब हामीलाई अहिले चाहिँ नै हामीले प्रत्यक्ष हातमा चलाउने हामीले एप्लिकेसन खोज्छौँ, त्यसको धेरै भित्र गहिराइमा पुगेर हामीलाई यहाँबाट यहाँ पुग्यो, यहाँबाट त्यहाँ पुगेछ भनेर गहिराइ खोज्दैनौँ। र सामान्य व्यवहारको लागि हामीलाई त्यो गहिराइ चाहिँदा पनि चाहिँदैन। र यदि हामीले स्कुल लेभललाई यदि व्यवहारिक शिक्षा नै प्रदान गर्ने हो भनेदेखि चाहिँ अहिले जुन हामीले त्यसको प्रोसेसहरू डिटेल गराउँछौँ त्यो प्रोसेसहरू नगरेर वास्तवमा उसले पढेको चिजको एप्लिकेसन कहाँनिर छ, यदि कसैले चाहन्छ भनेदेखि अलिक माथि पुगिसकेपछि मात्रै त्यो एप्लिकेसन चाहिँ नै यसरी यो तरिकाले जान्छ है भनेर लाने, नत्र भने एउटा गेमको रूपमा चाहिँ नै उसलाई एप्लिकेसन यसको यहाँ यसको यहाँ यसो यसरी जान्छ यसरी जान्छ भन्दै र हामीले यदि सिकाउन सक्यौँ भनेपछि चाहिँ यसलाई त्यस्तो भारी गाह्रोको रूपमा लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। रिपिटेडली हामीले कुनै कुरा गऱ्यौँ भनेपछि गणित विषय जस्तो सजिलो विषय चाहिँ नै अरू विषय छैन र त्यो जस्तो व्यवहारिक विषय पनि छैन,
सजिलो हो
सजिलो विषय हो यो।
भनेपछि सजिलो भनेर बुझ्नका निम्ति, थाहा पाउनका निम्ति गणित विषयमा एक्सपर्ट हुनु पर्यो होइन त? प्रतिशत हेर्ने हो भने त औसतलाई त गाह्रो विषय हो नि त होइन?
धेरैले गाह्रो मान्छन्, तर हाम्रो एउटा पढाउने कलामा चाहिँ अलिकति चेन्ज गर्नुपर्ने, पढाउने जुन हाम्रो मेथोडोलोजीमा अलिकति चेन्ज गर्नुपर्ने, त्यो चेन्ज गर्नुपर्ने चाहिँ महसुस मैले पनि गरेको छु। कतिपय गणितको पनि धेरै ऊहरू छ, पाटाहरू छ, धेरै चाहिँ त्यसको हाँगाबिँगाहरू छ। ती जुन विषयहरू हामीलाई डाइरेक्टली लिङ्क हुने विषयहरू थिए, ती विषयहरू कतिपय विषयहरू चाहिँ नि अब हामी कहाँ नेपालमा चाहिँ नि पढाइ पनि हुन्थेन। अनि हामीले जे परम्परागत रूपमा जे सिकेर गएका छौँ, हामीभन्दा अग्रजहरूले जे सिके हामीले त्यही सिक्यौँ र त्यही कुरा लगाएर स्कुलमा लाद्न खोज्यौँ। त्यो व्यवहारिक कुराहरूलाई चाहिँ नि जस्तो अहिले म गर्छु तपाईँलाई सिम्पा, यो म्याथमेटिक्सको इन्टरनेसनल ऊ छ एउटा होइन, त्यो CIMPA, Chinese Academy of Science and Technology, यिनीहरूको सहकार्यमा चाहिँ त्रिभुवन विश्वविद्यालयले एउटा ऊ पनि ल्याएको छ। विभिन्न बेलामा इन्टरनेसनल वर्कसपहरू पनि गराउँछ र केही नयाँ विषयहरू पनि इन्ट्रोड्युस भएको छ। यदि ती विषयहरूलाई लगेर चाहिँ नि हामीले स्कुल लेभलमा राख्न सक्यौँ, ती विषयमा भएका एप्लिकेसनहरूलाई लगाएर राख्न सक्यौँ भनेदेखि गणित विषयलाई एउटा फनको रूपमा डेभलप गर्नलाई चाहिँ मलाई त्यस्तो टाइम लाग्छ जस्तो लाग्दैन। र रिजल्टको कुरा गर्नुभयो यहाँले, रिजल्टमा पनि जब एउटा अहिले हरेक मान्छे चाहिँ एउटा टिनेजर्सहरू एउटा गेममा भुलिराखेका छन्, गणित विषय आफैमा गेम हो भनेदेखि रिजल्ट यति धेरै ब्याक हुनुपर्ने जस्तो मलाई चाहिँ लाग्दैन।
है।
यसमा हामीले टिचिङ मेथोडोलोजीमा सुधार गर्नुपर्छ। के टिच गर्ने उनीहरूलाई, कसरी यसलाई चाहिँ गेमको रूपमा उनीहरूलाई फन दिएर टिच गर्ने भन्ने कुरामा चाहिँ सुधार ल्याउन सक्यौँ भनेदेखि गणित विषय गाह्रो विषय होइन र अहिले जति एउटा फिल्ड देखिया छ त्यो बुझ्नको लागि एक्सपर्ट हुनु पर्दैन, सामान्य मान्छेले बुझ्न सक्ने विषय हो। सामान्य मान्छेहरूले नै यहाँसम्म विस्तार गरेका हुन्। अहिले हामीले कतिपय थ्योरीहरू चाहिँ धेरै माथि धेरै गाह्रो होला भन्छौँ, तर कतिपय गाह्रा भनेका हाम्रा फर्मुलाहरू चाहिँ नि जो गणितका विद्वानहरू थिए तिनीहरूले निकै तल्लो क्लासहरूमा चाहिँ नि प्रतिपादन गरेका फर्मुलाहरू पनि छन्। यसलाई म एउटा गणित पढ्नेहरूको लागि इन्ट्रेस्टिङ पनि हुनसक्छ, हाम्रा +2 लेभलकै विद्यार्थीहरूलाई पनि इन्ट्रेस्टिङ हुनसक्छ। एउटा कुरा भनौँ, गसले चाहिँ नि एउटा फर्मुला डिराइभ गर्ने बेला उनी क्लास 2मा पढ्थे अरे। प्राइमेरी लेभलमा पढ्ने बेलामा टिचर अलि अल्छी अल्छी, अनि एउटा ऊ दिएछन् टिचरले होमवर्क भनेर, अनि ल 1 देखि 10 सम्म जोडेर लिएर आइज भनेर पठाउनु भयो। अनि त्यो पठाएपछि यसो जोडेँ, अनि यता 1 देखि 5 सम्म उतापट्टि लगेँ, अनि फेरि उताको फेरि 5 देखि चाहिँ नि अर्को 10 देखि उल्टो पारेर फेरि ल्याएँ, सबै नम्बरहरूको सम चाहिँ इक्वल भयो। भनिसकेपछि त्यो इक्वललाई त के अरे 6वटा कति 1 देखि 10 सम्मको भनेपछि त्यो इक्वल समलाई चाहिँ नि मल्टिप्लाई गरेपछि पुग्यो, सर्टेन नम्बरले मल्टिप्लाई गरेपछि पुग्यो, सम त सिधै आयो। टिचर घाम ताप्न गएको बेलामा ओहो यसले कति फास्ट ल्यायो, होइन अब अझै यसले आराम गर्न दिएन, म 1 देखि 100 सम्मको दिन्छु भने त्यो पनि त्यतिकै टाइममा ल्याउँछ, त्यही ठ्याक्कै टेक्नोलोजी युज गरेर। भनेपछि उनले क्लास 2मा पढ्ने बेलामा 1 देखि एन नम्बर कुनै एउटा मानौ 100 छ 200 छ भनेदेखि 1 देखि एन नम्बरसम्मको सम निकाल्नको लागि चाहिँ यो मेथडले आउँदो रहेछ, यो मेथड गर्दाखेरि चाहिँ n plus n into n plus 1 by 2 हुँदो रहेछ भनेर क्लास 2मा पढ्दाखेरि एउटा बच्चाले त्यो फर्मुला निकाल्न सक्छ जुन अहिले हाम्रो 10+2मा पढाइ हुन्छ। हेर्नुहोस्, त्यस्ता फर्मुलाहरू चाहिँ क्लास 2मै निकाल्न सक्ने मान्छेहरूले निकाल्न सक्छन् भनेदेखि त्यो क्लास 2मा ऊ एक्सपर्ट भएर निकालेको होइन, त्यो सामान्य व्यवहारिक कुरै थियो। त्यसलाई यताउता चलाएर त्यसैमा ऊ भिजिसकेपछि गणित विषय चाहिँ नै गाह्रो हुँदैन। क्लास 2मा पढ्ने मान्छेहरूले अहिलेको +2मा पढ्ने फर्मुलाहरू पनि डिराइभ गर्न सक्छ, जुन कुराले चाहिँ अहिले धेरैतिर त्यसको इम्प्याक्ट पनि छ, एप्लिकेसनमा पनि।
हामी केही बेरमा फेरि सर इन्जिनियरिङ विषय सँगसँगै विज्ञानका अन्य विषय, खोज अनुसन्धानमा गणित विषयको भूमिका के हुन्छ, सँगसँगै व्यवस्थापनमा पनि त्यो बारेमा चर्चा परिचर्चा गर्छौँ। तपाईँका जिज्ञासा छन् भने तपाईँले आजका मेरा अतिथि ध्रुव थापालाई प्रश्न सोध्न सक्नुहुन्छ गणित विषयका बारेमा, सँगसँगै इन्जिनियरिङ अध्ययनका बारेमा। +2 भर्खरै पास गरेका विद्यार्थीका निम्ति, साइन्स फ्याकल्टीमा पास गरेका विद्यार्थीका निम्ति तपाईँलाई प्रश्न सोध्ने एउटा अवसर पनि हो। इन्जिनियरिङ अध्ययन गर्दै हुनुहुन्छ भने कहाँ, कुन विषय र कसरी अध्ययन गर्ने, सँगसँगै हामी इन्जिनियरिङको अब्रोड स्टडीका बारेमा पनि कुराकानी गर्नेछौँ अर्को चरणमा। यति बेला जाउँ प्रचार सामग्रीपट्टि।
हजुर, फेरि पनि यहाँलाई स्वागत गर्छु एजुकेसन टकमा। मेरो नाम भूपेन्द्र, रविको साथमा छु र मैले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा कुराकानी गर्ने क्रममा आज गणित विषय सँगसँगै गणित विषयको उपादेयता र महत्त्वका बारेमा, व्यावहारिक पक्षका बारेमा, यसको वैज्ञानिक महत्त्वका बारेमा, इन्जिनियरिङ क्षेत्रको कुराका बारेमा, समग्र गणित विषय अध्ययनका बारेमा मैले कुराकानी गरिरहेको छु। ध्रुव थापा हुनुहुन्छ मसँग, गणित विषयका अध्यापक पनि, Hillside College of Engineering Koteshwor Balkumari काठमाडौँका एकाडेमिक कोअर्डिनेटर पनि हुनुहुन्छ उहाँ। अघि मैले प्रसङ्ग उठाएको थिएँ सर, म पछि अब वैज्ञानिक खोज अनुसन्धान र इन्जिनियरिङ अध्ययनमा गणित विषयको भूमिका के हुन्छ, के हो गणित विषय यो क्षेत्रमा?
तपाईँको इन्जिनियरिङ भन्ने बित्तिकै थ्योरिटिकल साइन्स जुन हुन्छ त्यो साइन्सलाई इकोनोमिकल्ली व्यवहारमा उतार्नको लागि सम्भव छ कि छैन, छ भनेदेखि त्यसलाई कसरी उतार्ने भनेर अध्ययन गर्ने साइन्स हो। त्यसमा थुप्रै डाटाहरू हामीले कलेक्सन गरेर कतिपय थ्योरीमा कहिलेकाहीँ फेल हुने, कहिलेकाहीँ चाहिँ पास हुने, धेरै जसो पास हुने डाटाहरू छन् भनेदेखि एउटा सर्टेन लेभलको इररलाई पनि नेग्लिजेन्स गरेर जान सकिन्छ कि सकिँदैन भनेर टेस्ट गरेर साइन्सका थ्योरीहरूलाई व्यवहारमा उतार्ने विधा हो इन्जिनियरिङ चाहिँ, होइन। अब त्यसमा हरेक ठाउँमा फिजिक्सका कुराहरू आउँछ र फिजिक्सका कुराहरूलाई एनालाइसिस गर्नको लागि म्याथमेटिकल टुल्सहरू चाहिँ हरेक स्टेप स्टेपमा युज हुन्छ। म्याथमेटिक्सको टुल्सहरू युज हुने भन्नाले त्यो कतै धेरै एडभान्स टुल्सहरू भन्ने होइन। त्यो म्याथमेटिक्सको त्यो फर्मुलाहरू डेरिभेसन कसरी भयो के भयो भन्नेतिर भन्दा नि कुनै एउटा फर्मुला ट्रु छ कि छैन, उसलाई इन्जिनियर बन्नको लागि चाहिने चिज चाहिँ कुनै एउटा फर्मुला ट्रु छ कि छैन, त्यो फर्मुला ट्रु छ भनेर साइन्सले एप्रुभ गरेको हो भने, प्रुभ गरेको हो भनेदेखि चाहिँ मैले त्यसलाई व्यवहारिकतामा कहाँनिर उतार्न सक्छु होला भनेर खोज्ने विधा चाहिँ इन्जिनियरिङ हो। र त्यो खोज्ने क्रममा चाहिँ अब यो विधामा लाग्ने मान्छेहरूले, यो क्षेत्रमा लाग्ने मान्छेहरूले चाहिँ अब धेरै एडभान्स थ्योरीहरूलाई पनि कहिलेकाहीँ धेरै सिम्प्लिफाइड फर्ममा ल्याउनुपर्छ, मेहनत चाहिँ चाहिन्छ।
भनेपछि हुन त महत्त्व त सबै क्षेत्रमा छ। जस्तो साइन्समा पनि, साइन्स अध्ययन गर्ने प्लस टूमै पनि जस्तो फिजिकल ग्रुप होस् वा बायो ग्रुप होस्, दुवैमा म्याथमेटिक्सको भूमिका असाध्यै हुन्छ भनेर पढाइन्छ। र जस्तो फिजिकल ग्रुपमा अध्ययन गर्नु त अनिवार्य रूपमा नै म्याथमेटिक्सको दक्ष नै हुनुपर्छ भन्ने कुराहरू पनि रहन्छन्। खैर, यो कुरालाई मैले यहीँ रोकेँ र सँगसँगै अब व्यवहारिकताको अलिकति कुरा गर्छु म। जस्तो अहिले विश्वव्यापी रूपमा लोकप्रिय बन्दै गएको व्यवस्थापन विषय, होइन, व्यवस्थापन विषयमा पनि अब म्याथमेटिक्सको भूमिका अहम छ, होइन। अकाउन्टिङ भन्यौँ भने अथवा व्यवस्थापन संकायका विभिन्न क्षेत्रमा म्याथमेटिक्सको भूमिका छ। यो महत्त्व हुँदाहुँदै पनि जस्तो जुन रूपमा गणित विषय हो, म्याथमेटिक्स हो भनेर जुन रूपमा आउनु पर्थ्यो वा यसको सहज अध्ययन अध्यापनका निम्ति जति पनि प्रयास हुनुपर्थ्यो त्यो भएको चाहिँ खासै पाइन्न, होइन। त्यही पुरानो तौर तरिकाबाट अध्ययन अध्यापन नै भइरहेको हामीले लगभग लगभग देख्छौँ, होइन? के के हो?
यस्तो छ, अब सबै पुरानो भयो, पुरानोलाई दोष दिएर मात्रै चाहिँ हामी पन्छिन सक्छौँ भन्ने चाहिँ मलाई लाग्दैन। अब हामी कहाँ कमजोरी चाहिँ कस्तो छ भनेदेखि एउटा डेस्टिनेसनमा कति बेला पुगिन्छ भन्ने कुरा हिँड्दै गरेको मान्छेलाई थाहा छैन, विद्यार्थीलाई थाहा छैन। अनि त्यो डेस्टिनेसनमा नपुग्दासम्म यो किन चाहिन्छ र भनेर ऊ अध्ययनमा ऊ तल्लीन हुँदैन। डेस्टिनेसनमा जब पुग्ने बेला हुन्छ, यहाँ पुग्दा चाहिँ त्यो चाहिँदो रहेछ भनेर जब थाहा हुने बेला हुन्छ त्यतिखेर छुटिसकेको हुन्छ। गाह्रो चाहिँ यो हो कि जस्तो लाग्छ मलाई। सबै कुरा चाहिँ पुरानोलाई दोष दिएर यस्तो भयो उस्तो भयो, अहिले यहाँनिर चेन्ज नभएर चाहिँ नै अहिले हामीले यहाँ यति दुःख पायौँ भन्ने भन्दा नि हाम्रो समस्या चाहिँ त्यहाँनिर हो जस्तो मलाई लाग्छ।
इन्जिनियरिङ विषयमा प्रवेश गर्छु म अब। म्याथमेटिक्सलाई यहीँ रोकेँ। तपाईँ एकाडेमिक कोअर्डिनेटर पनि हुनुहुन्छ Hillside College of Engineering Koteshwor Balkumari काठमाडौँको। एकाडेमिक कोअर्डिनेटरका जिम्मेवारीहरू आफ्नो ठाउँमा छन्। अब म +2 पास गरेका, अहिले अब भर्खरै सिजन पनि छ, साइन्स विषय लिएर +2 पास गरेका जो अब इन्जिनियरिङ सेक्टरमा जान चाहन्छन् ती विद्यार्थीका निम्ति इन्जिनियरिङ विषयको कुराकानी गरौँ। इन्जिनियरिङ विषय समय सन्दर्भ अनुसार अहिले नेपालमा यसको स्कोप, यसको महत्त्व, यसको क्षेत्र के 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 छन्, कुन कुन विधामा इन्जिनियरिङ अध्ययन गर्दाखेरि विद्यार्थीलाई लाभदायी बन्न सक्छ र कसरी अध्ययन गर्ने?
इन्जिनियरिङको धेरै विधाहरू छन्। धेरै विधाहरूमध्ये केही सीमित विधाहरूमा नेपालमा पढाइ हुन्छ। तीमध्येको असाध्यै पुरानो र कहिले असाध्यै हिस्ट्रीको हिसाबले पुरानो भनौँ र इभरग्रिन टाइपको इन्जिनियरिङ भनेको चाहिँ सिभिल इन्जिनियरिङ हो। त्यो चाहिँ तपाईँ घरबाट निस्किँदा होस्, तपाईँ बस्दा होस्, जहाँसुकै युज हुने इन्जिनियरिङ भनेको चाहिँ नि सिभिल इन्जिनियरिङ हो। त्यस पछाडि अब अर्को सबैको कम्बिनेसन पनि चाहिन्छ, कुनै कुनै कुराहरू पुरा गर्नको लागि सबै चिजको कम्बिनेसन पनि चाहिन्छ। तर विशेष गरेर जनरल इन्जिनियर म बन्छु भनेर कसरी सोचेको हुन्छ भनेदेखि प्रायःले म सिभिल इन्जिनियर बन्छु भनेर सोचेको हुन्छ र उसले सामान्य ठाउँमा देख्दाखेरि पनि यसो सर्वे गर्न जाँदाखेरि मान्छे प्रायः मोटिभेटेड पनि, ए म पनि यस्तै मेसिन लिएर हिँड्न पाए हुन्थ्यो, यस्तै फिता लिएर हिँड्न पाए हुन्थ्यो भन्ने खालको एउटा त्यो हिसाबले म इन्जिनियर बन्छु भनेर मोटिभेटेड भएको हुन्छ। र अधिकांशको अहिले ट्रेन्ड पनि सिभिलमा जाने ट्रेन्ड छ। र सिभिलको अब अहिले तपाईँले स्कोपको हिसाबबाट हेर्नुहुन्छ भनेदेखि नेपालमा अधिकांश अब भर्खर निर्माणको चरण सुरु भएको छ। भनेपछि निर्माणको काममा जति पनि इन्जिनियरहरू चाहिन्छ त्यो सबै सिभिल इन्जिनियरहरू चाहिने हो। तपाईँको रोड बनाउँदा भनौँ, अहिले रेलवेको कुराहरू आइरहेको छ, त्यसमा सिभिल इन्जिनियरै चाहियो। तपाईँको के अरे एयरपोर्टको कुराहरू भनौँ, हाइड्रो पावर कन्स्ट्रक्सनका कुराहरू भनौँ, डिजाइनदेखि लिएर जबसम्म त्यो एउटा उत्पादनको फेजसम्म पुग्दैन त्यति बेलासम्म चाहिँ नि सिभिल इन्जिनियरहरूको आवश्यकता पर्छ। र अहिले तपाईँको +2 पास गरेर साइन्सबाट +2 पास गर्ने लगभग 35-36 हजारको हाराहारीमा विद्यार्थीहरू छन्। तिनीहरूको पनि अधिकांशको इन्ट्रेस्ट पनि सिभिल इन्जिनियरिङमा छ। धेरैले सिभिल इन्जिनियर पढ्न चाहन्छन्, तर अब पढ्ने कोटा भनेको चाहिँ लगभग लगभग सिभिल इन्जिनियरको लागि नेपालमा 4000 जतिको मात्रै कोटा छ
सिभिल इन्जिनियरिङको।
सिभिल इन्जिनियरको लागि सबै विश्वविद्यालयहरूमा गर्दाखेरि। अनि अब सबैले त पाउँदैनन् होइन, तर फेरि सिभिल इन्जिनियर पढ्न नपाउने बित्तिकै सबै कुरा मेरो सर्वस्व भयो, म इन्जिनियर बन्न सकिनँ, मैले यस्तो सोचेको थिएँ भनेर परिकल्पना नै गयो भन्ने छैन। अहिले तपाईँको नेपालको राज्यको पोलिसी हेर्नुभयो भनेदेखि राज्यको ठुलो लगानी अहिले हाइड्रो पावर सेक्टरमा छ।
छ।
हाइड्रो पावर सेक्टरमा तपाईँको सिभिल इन्जिनियरहरूले आफ्नो कन्स्ट्रक्सन फेजको काम सम्पन्न गरिसके पछाडि चाहिने भनेको त्यो अपरेसनल फेजमा चाहिने भनेको इलेक्ट्रिकल इन्जिनियरहरू। हरेक साल एनुअली इलेक्ट्रिकल इन्जिनियरहरू माग्छ। जति रिक्वायरमेन्ट हो एप्लिकेसन नै त्योभन्दा कम पर्ने अवस्था छ अहिले। भनेपछि यदि रोजगारीकै हिसाबबाट हेर्ने हो भनेदेखि पनि इलेक्ट्रिकल इन्जिनियरिङ पनि असाध्यै अहिले नेपालमा बसेर म काम गर्छु भन्ने हो भनेदेखि असाध्यै डिमान्ड धेरै हाई भएको विधा अन्तर्गत पर्छ Electrical engineering.
Electric engineering.
त्यस पछाडि अर्को रह्यो मेकानिकल इन्जिनियरिङको कुरा रह्यो। तपाईँको नेपालमा अब कति समय लाग्छ हेरौँ, अब यो स्टेबिलिटी सबै पोलिटिकल्ली सबै कुराहरू भइसके पछाडि उद्योग धन्दाहरू खुल्न सुरु भइसके पछाडि मेकानिकल इन्जिनियर पनि भारी मात्रामा त्यहाँका मेसिनहरूको अपरेटहरू गर्ने ती सबै कुराहरूको लागि चाहिँ मेकानिकल इन्जिनियरिङको नै आवश्यकता पर्छ। कसैले त्यतापट्टि जान सक्छन् भनेदेखि एउटा अर्को इन्जिनियरिङको पाटो छ जो चाहिँ बायो ग्रुपले नै पढ्छन् प्रायः गरेर। हुन त बायो ग्रुपले सबै इन्जिनियरिङ पढ्न पाउँछ। बायोमेडिकल इन्जिनियरिङ तपाईँको नेपालमा एउटा मात्रै कलेज छ, पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको
कुन कलेजमा अध्ययन हुन्छ biomedical engineering?
College of biomedical engineering and allied science त्यो छ। तपाईँको त्यतापट्टि पढ्ने हो भनेदेखि पनि त्यो कोटा लिमिटेड छ। पढ्ने हो भनेदेखि तपाईँको जति मेडिकल लाइनमा हाम्रा एक्सरे मेसिनहरू, त्यसले कसरी अपरेट, त्यसमा कस्तो खालको प्रोग्रामहरू दिने, अपरेट कसरी गर्ने, मेडिकल लाइनमा चाहिने सम्पूर्ण इक्विपमेन्टसँग रिलेटेड इन्जिनियरिङ भनेको बायोमेडिकल इन्जिनियरिङ हो। त्यतापट्टि पनि जान सकिन्छ होइन।
एरोटिक इन्जिनियरिङको अध्ययन नेपालमा हुन नसकेको कारण चाहिँ के हो? धेरै युवाहरूको रुचि देखिएको छ अहिले पछिल्लो चरणमा त्यो विषयमा लिएर, किन हुन सकिरहेको छैन अध्ययन?
त्यो चाहिँ यस्तो छ, अब हामी कहाँ शिक्षाको इतिहास नै पनि वास्तवमा धेरै लामो छैन होइन। अब राणा शासनको बेलामा सीमित मान्छेहरूको पहुँचमा रहेको शिक्षा चाहिँ अब अलिक पछि आएर सबैको पहुँचमा पुगेको छ। अनि हामीसँग रिसोर्स पर्सनहरू अनि आफ्नो हाम्रा इन्स्टिच्युटहरूको क्षमता विकास वृद्धि, त्यो बिस्तारै बिस्तारै हुने क्रममा चाहिँ बिस्तारै बिस्तारै केही विधाहरू थप हुँदै हुँदै गइराखेको छ। कतिपय साथीहरू अब विदेशमा त्यहीसँग सम्बन्धित पढेर आइसके पछाडि ल अब यी विषयहरू पनि इन्ट्रोड्युस गर्नुपर्छ है भन्ने हामीलाई एउटा अब पढेर यता फिर्ता हुने क्रम पनि जारी छ नेपालमा। अब त्यो विषयतिर पनि पक्कै पनि अब लम्किने बेला होला। योभन्दा अगाडि चाहिँ नै अब हामीलाई पक्कै पनि रिसोर्स पर्सनहरूकै अभावकै कारणले गर्दाखेरि चाहिँ नभएको हुनुपर्छ।
अभावका कारणले नभए हो। श्रोता, मसँग ध्रुव थापा हुनुहुन्छ, academic coordinator, Hillside College of Engineering, Koteshwor Balkumari, काठमाडौँका। उहाँसँग इन्जिनियरिङ विषय सँगसँगै म्याथमेटिक्स विषयका बारेमा मैले कुराकानी गरिरहेको छु। अन्तिम चरणको प्रचार सामग्रीपट्टि जान्छु, त्यसपछि मैले एकाडेमिक कोअर्डिनेसनका बारेमा कुराकानी गर्नेछु, हिलसाइड कलेजका सन्दर्भलाई जोड्दै सँगसँगै इन्जिनियरिङ विषयको कुरा पनि रहनेछ। समय सापेक्ष र अतिथिसँग मिल्दाजुल्दा प्रश्न छन् भने उहाँ सामु पनि राख्नेछु तपाईँका जिज्ञासालाई रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालबाट। अहिले जाउँ प्रचार सामग्रीपट्टि। निकै नै थोरै समय छ, 3 मिनटको समय। म एजुकेसन टकमा छु रविको साथमा। मसँग Hillside College of Engineering, Koteshwor Balkumari, काठमाडौँका एकाडेमिक कोअर्डिनेटर ध्रुव थापा हुनुहुन्छ। ध्रुवजीलाई अन्तिम चरणमा स्वागत गर्दै मैले कुराकानीको क्रमलाई छोटकरीमा प्रस्तुत गर्छु। कतिको गाह्रो छ एकाडेमिक कोअर्डिनेसन गर्न, सँगसँगै शिक्षक, विद्यार्थी, अभिभावक बिचको त्यो व्यवस्थापन कतिको चुनौतीपूर्ण हो काम गर्नु?
समयअनुसारको अब हामीले जुन लिडरसिपको लागि परिवर्तनहरू भइराखेको छ लिडरसिप थ्योरीका, ती थ्योरीहरूलाई हामीले एप्लाई गर्दाखेरि त्यस्तो गाह्रो जस्तो मलाई लाग्दैन। अब पहिला अहिले हामी ट्रेडिसनल लिडरसिपको उसमा कन्सेप्टमा चल्न लाग्यौँ भने वास्तवमा गाह्रो छ। तर हामी कहाँ चाहिँ डिस्ट्रिब्युटेड लिडरसिपको हामीले पूर्ण रूपमा अभ्यास गरेका छौँ। हाम्रो management, principal sir, coordinator, HOD सरहरू, टिचरहरू र विद्यार्थी सहितलाई यी सबैलाई हामीले आफ्नो ठाउँबाट जिम्मेवार बनाउने र उत्तरदायी बनाउने हिसाबबाट हामीले चाहिँ नि हाम्रा कार्यक्रमहरू अगाडि बढाएकोले गर्दा मलाई त्यस्तो असहज जस्तो लागेको छैन। असाध्यै मैले त इजी फिल गरिरहेको छु, इजी नै छ त्यस्तो।
इजी नै छ। हिलसाइडले अहिले सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङको अध्ययन अध्यापन गराइरहेछ।
हजुर
विद्यार्थीहरूले कुन रूपमा कसरी अध्ययन गरिरहेछन्, पढ्ने जुन कक्षा कोठाको कुरादेखि लिएर कोर्सका कुराहरूदेखि लिएर पूर्वाञ्चल युनिभर्सिटीको एप्लिकेसन होइन, कुन कुराहरू के छन्, कसरी अध्ययन अध्यापन भइरहेछ?
हो, हामी यहाँ जम्मा सिभिलको 96 सिट छ र इलेक्ट्रिकलको लागि हरेक वर्ष हामीलाई 48 सिटको लागि अनुमति प्राप्त छ हामीलाई विश्वविद्यालयबाट। तिनीहरूको लागि हामी कहाँ क्लास हुँदाखेरि एउटा सेमेस्टरको लागि 6 महिना टाइम हुन्छ। त्यो 6 महिनामध्ये हामीले 4 महिना रेगुलर क्लास गराउँछौँ। हाम्रो कुनै पनि पब्लिक होलिडे, शनिबारको सट्टा हाम्रो आइतबार बिदा हुन्छ। कुनै पनि पब्लिक होलिडेमा हाम्रो अर्को बिदा हुँदैन, हरेक हप्ताको एक दिनभन्दा बाहेक। बिदा गऱ्यो भनेदेखि कोर्स सक्न पनि सम्भव छैन र प्र्याक्टिकल त्यहाँ भएका प्र्याक्टिकल ल्याबहरू गराउन पनि सम्भव छैन। 4 महिना हरेक क्लास हुन्छ, 1 महिना एक्जाम हुन्छ, 2 चरणको एक्जामहरू छ र उनीहरूको करिब करिब क्लास सकिसके पछाडि त्यो 4 महिनाको बिचमा पाँचौँ महिनाको उसमा चाहिँ 1 महिना जस्तो हाम्रो क्लास प्लस प्रेजेन्टेसन उनीहरूले।
ओके, हामी अन्तिम चरणमा छौँ।
हजुर
के भन्नुहुन्छ छुट्टिने क्रममा? भर्नाको समय छ,
अहिले अब हजुर
छोटकरीमा जाउँ है, एक दुई वाक्यमै।
इन्जिनियरिङ पढ्न चाहने विद्यार्थीहरू असाध्यै धेरै छन्। तपाईँहरूको लागि जानुपर्ने ठाउँहरू सिटहरू एकदमै लिमिटेड छ। तपाईँहरूले कुन विधा पढ्ने भनेर चुज गरिसके पछाडि तपाईँको इन्ट्रान्स एक्जामिनेसनमा अपियर भएर पास गरिसके पछाडि तपाईँले भोलिपल्ट पर्सिपल्ट नै नेपालको इन्जिनियरिङ कोर्स नै पढ्ने चाहना तपाईँले गर्नुभएको छ भनेदेखि एडमिसनको लागि कलेजले माग्ने रिक्वायरमेन्टहरू जुन छ, इन्टरभ्यू सेन्टर यताउता, ती कुराहरूमा जानु भएन भनेदेखि तपाईँको लागि सिट चाहिँ नै नपुग्न सक्छ। त्यसो भएर तपाईँहरूले चाँडो गर्नुहोस् भन्छु म।
चाँडो गर्नुहोस् भन्नु पऱ्यो। हस् ध्रुवजी, यहाँको व्यक्तिगत सँगसँगै संस्थागत शैक्षिक सम्पूर्णको उन्नयनको म कामना गर्छु। आज समय दिनुभयो, यहाँसँग कुराकानी गर्ने एउटा सौभाग्य प्राप्त भयो, यसका निम्ति यहाँप्रति आभारी रहँदै आजलाई छुट्टिन्छौँ हामी।
धन्यवाद, मलाई पनि मेरा विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, नमस्ते।
नमस्कार।
श्रोता, म छुट्टी आजका मेरा अतिथि ध्रुव थापासँग, academic coordinator, Hillside College of Engineering, Koteshwor Balkumari, काठमाडौँका। यो कुराकानी तपाईँका निम्ति फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। प्रतिक्रिया जस्तो लाग्छ त्यस्तै लेख्नका निम्ति मैले आग्रह गरेँ। रविलाई धन्यवाद दिँदै छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।